त्यो नराम्रो काम गर्दा गर्दै राम्रो कामतिर तपाईँले आँखा ढल्काउनु होला, म यहाँहरूलाई भन्न चाहन्छु।
बिरुवाबाट फलेको फल खान पाउँदा अत्यधिक मिठो पनि लागिरहेछ।
मिठो पनि लागिरहेछ होइन?
मिठो हजुर,
भनेपछि यहाँनिर तपाईँले खाँदै गरेको अम्बकमा अपनत्व मिसेको छ।
अपनत्व मिस
उपलब्धि देखेँ होइन।
हजुर।
दोस्रोमा विकास भयो, धरानमा चाहिँ आफ्नै पाराको विकास भएको छ।
ओहो, भनेपछि धरानमा आफ्नै पाराको विकास भएको छ।
अब हामीलाई बजेट सजेट केही चाहिँदैन, हामी पाखुराको भएर विकास गर्छौँ। 3 वर्ष भयो, अब करिब करिब 1 वर्ष पनि छैन।
होइन राजस्वमा र इन्डाइरेक्ट रूपमा व्यक्तिगत रूपमा पनि फाइदा छ, हामीलाई पनि फाइदा छ। यहाँ श्रम गर्दा पसिना आयो, यो पसिना आउनु त आफ्नै लागि पनि त हो नि त, स्वास्थ्यको लागि पनि त हो नि त। एउटा व्यक्तिगत जीवनदेखि लिएर राष्ट्रसम्म।
अनि त्यसपछि भरिसक म चाहिँ भन्छु, त्यसरी बोल्दाखेरि प्रमाणसँग बोल्नु सजिलो राम्रो होला, बिना प्रमाण बोल्नु भने तपाईँहरू आफै पतन हुनुहुन्छ।
के मेयर हर्क साम्पाङ भिजन भएको नेता हुन् त?
उहाँ त म त नेता, उहाँ त म त व्यक्ति भने उहाँ त दर्शन हो, दर्शन हो।
दर्शन।
मेहनत आफूले आफ्नै अगाडि खानु पाउँदाखेरि अति खुसी, यहाँभन्दा खुसी त अरू केही हुन्न।
यसरी चाहिँ दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो नाना पनि यसरी अघि आएर काम गरी थाल्नु भएको छ। र यहाँनिर खेर हामीसँग दिनेश दाजु हुन्छ। दाजु नमस्कार। भनेपछि तपाईँहरूले आज यहाँ यो कुन क्षेत्र भन्छ?
यो के अरे त्यो क्षेत्रको नाम त उpo त पौरख होइन, पौरख त होइन, के भन्छ? ए सङ्कल्प हजुर हजुर
सङ्कल्प क्षेत्रमा। भनेपछि आज तपाईँहरू यहाँनिर बिरुवाहरूलाई गोडमेल गर्नका लागि आउनु भएको छ।
हजुर हजुर।
भनेपछि यो दिनैभरि तपाईँहरूको काम के छ दाजु?
आज चाहिँ यो हाम्रो महिला दिदी बहिनीहरूको चाड यो तिज परेको कारणले गर्दा आज 10 बजीसम्म गर्नुहुन्छ होला। जहाँसम्म त्योभन्दा पछाडिको सेड्युलहरू यसो फेसबुकमा उहाँको उमा हेर्दाखेरि अन्य ठाउँ काम छ, 17तिर कतातिर, त्यस कारणले गर्दाखेरि त्यतातिर जानुहुन्छ र अहिले हामी 10 बजीसम्म चाहिँ यहाँ गर्नेछौँ।
ए भनेपछि मेसाको अरू काम छ।
हजुर, अरू काम छ, अरू ठाउँ चाहिँ त्यो उद्घाटन शिलान्यास के के गर्नुपर्ने छ त्यहाँ पनि फेसबुकमा देखेको थिएँ। हो, त्यस कामले गर्दाखेरि आज चाहिँ कम्ती हुने यहाँहरूप्रति जानकारी गराउन चाहन्छु म। र
भनेपछि दाजु यो 2 वर्ष अगाडि रोपेका बिरुवाहरू यतिको बढ्दा यतिको फल्दा कतिको खुसी हुनुहुन्छ?
खुसी, अब खुसी, धेरै खुसी छौँ। अब चाहिँ हामीले नगर प्रमुख आएपछि नगर प्रमुखले धरानको जनतालाई पार्टी, जाति र धर्म नसोधिकन देशको लागि हामीले श्रम गर्नुपर्छ, श्रम अभियानलाई अगाडि बढ्नुपर्छ, त्यो उ लिएर हामी अगाडि बढ्नुपर्छ, यसलाई मान्यता गर्नुपर्छ भनेर उहाँले जो हामी सबैजनालाई यहाँ अहिले यतिजना हामी श्रमदाता छौँ, कोही कहाँ, कोही कुन ठाउँ, कोही कुन भेग बस्ने मान्छेहरू, तर मेरो हर्क साम्पाङको जो अभियानले हामीलाई एक ठाउँमा एउटा पाखामा गर्नुपर्छ, एउटा भेगमा गर्नुपर्छ भन्ने यो समाज जोड्ने काम भएको छ। त्यो हामीले त्यो अनुभूति गरेका छौँ। योभन्दा ठुलो हामी समाज जोड्नुभन्दा ठुलो केही हुँदैन। त्यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङले समाजलाई जोड्ने काम गर्नुभएको छ। अब चाहिँ अन्य साथीहरूले चाहिँ समाजलाई फुटाउने, त यो धर्म, तिमी यो जाति, तिमी यो पार्टी भनेर फुटाइरहँदाखेरि मेयर हर्क साम्पाङले ती कुराहरू सबै टेकेर माथि उठेर हामी एउटा है, हामी एउटा कुरा गर्नुपर्छ, हामी देशको लागि गर्नुपर्छ भनेर उहाँले जो हामीलाई अभ्यास गराइरहनु भएको छ, यही अभ्यासबाट हामीले अब सिक्दै आम नेपालीहरू एक ठाउँमा गएर जोडिनुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र मेयर हर्क साम्पाङको अभियान आफैमा चाहिँ नि एउटा सुन्दर छ, आफैमा यसको भविष्य सुन्दर छ।
त्यो सुन्दर भविष्यलाई हामीले साथ सहयोग सपोर्ट सबै आम नेपालीले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र हजुरहरू पनि समय हुँदा आउनै पर्छ भन्ने कुरा होइन, हजुरहरू समय मिल्दा समय पाउँदाखेरि चाहिँ नगरको धरानको लागि या कुनै तपाईँहरूले यस्तो यो अभियान धेरै ठाउँमा भइरहेको छ अहिले देशमा, त्यहाँ आफूले एकपटक गएर समय छ भने एक घन्टा भए पनि एउटा ढुङ्गो भए पनि गएर उठाएर सहयोग गर्नुहोला। यही श्रम नगरी हाम्रो चाहिँ नि केही नहुने रहेछ भन्ने कुरो हामीले पुष्टि भइसकेको कारणले गर्दाखेरि यहाँहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु, हामी जोडिनुपर्छ, हामी तोडिनु हुँदैन, हामी जोडिनुपर्छ। हाम्रो जात धर्म र पार्टीमा टेकेर माथि उठेर हामी एकसाथ एक सूत्रमा बाँधिनुपर्छ म भन्छु यहाँहरूप्रति। अब अहिलेसम्म विभिन्न दलका साथीहरूले मेयर साहबले भन्नुहुन्छ नि, मैले ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ भनेर भन्नुहुन्छ नि, यति सुन्दर कुरा छ यो, आफैमा यसको चाहिँ नि मूल्य छ, आफैमा चाहिँ नि यसको एउटा चाहिँ हिरा जस्तो चम्किएको छ। त्यस कारणले गर्दा यो कुरामा हामी सबै मिलेर साथ सपोर्ट गरेर सहयोग गरेर अगाडि बढ्नुपर्छ म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु।
भनेपछि अब हरेक भनौँ न केही कुराहरू भयो भने धराने जनताहरूले आवाज उठाउँछन्। हिजो सीमा अतिक्रमण भइरहँदाखेरि शान्तिपूर्ण र्याली धरानदेखि धुरेटारसम्म तपाईँहरूले जानुभयो होइन।
हजुर,
अब कतिले त भन्नुहुन्छ नि त त्यहाँदेखि त्यहाँसम्म किन जानु, लिम्पियाधुरा जानु भनेर भन्नुहुन्छ, के छ दाजु यसमा?
यसमा चाहिँ उहाँहरूले अलिक नबुझेको हो। मेयर हर्क साम्पाङ भनेको चाहिँ एउटा धरान उपमहानगरपालिकाको चाहिँ नि नगर प्रमुख हो। उहाँको क्षेत्र इलाका चाहिँ नि त्यहीसम्म पर्थ्यो, हामी त्यही आफ्नो के अरे क्षेत्र आफ्नो सीमासम्म गयौँ। अब भोलि त्यस्तो लिम्पियाधुरातिर चाहिँ नि पठाउनु चाहनुहुन्छ भने तपाईँले मेयर हर्क साम्पाङलाई एकपल्ट प्रधानमन्त्री बनाएर हेरौँ न, उहाँ जानुहुन्छ जानुहुन्न त्यति बेला। अहिले अभिव्यक्ति दिएर मात्रै के गर्नु, अहिले अभिव्यक्तिहरू सुनिरहँदाखेरि साथीहरूले भने आफ्नो योग्यता क्षमता के हो, यो कानुनलाई टेक्नु पर्यो होला नि त। यो देशमा बनेको कानुन हामी सबैले मान्ने होला नि त, तर यो देशमा बनेको कानुन गरिब र निमुखाका लागि मात्रै अहिलेसम्म भइरहेको मैले देख्न चाहन्छु। विभिन्न कुराहरू अतीतका कुराहरूलाई कोट्याएर हेर्ने हो भने यहाँ दलका शीर्ष नेताहरूको चाहिँ आफन्त छोराछोरीहरूले जे पनि गर्दा भयो। निर्मला पन्तको म एउटा चाहिँ उहाँलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँ एक गरिबको छोरी, एउटा सर्वसाधारण पब्लिकको छोरी भएर उहाँले न्याय पाउनु भएन खोइ, तर त्यस्तो गलत गर्ने मान्छेलाई खोइ हामी यो नेपालमा कानुन नीति नियम छ भने खोइ उसले पाएको सजाय यस्तो हो त? हामी यस्तै कुरा सहेर बसिराख्नु पर्ने?
भनेपछि नेपालको नियम कानुन ठिक छैन।
एकदम फेतुलो छ यो चाहिँ जो दलमा छ, जो दलको जसको सत्ता छ त्यसैको लागि मात्रै भयो, त्यस्तो देखियो। त्यस कारणले गर्दा यो कुराहरूले अब हामीले चेन्ज गर्नुपर्छ। हामीले यो कुराहरू चेन्ज गऱ्यौँ भने मात्रै के अरे एउटा सम्भव छ नेपालमा चाहिँ शान्ति सुरक्षा समृद्धि पाउनको लागि हामी सबै एक भएर नेपाली एउटै सूत्रमा बाँधिनुपर्छ, एउटै बाटोमा हिँड्न चाहनुपर्छ। आज हर्क साम्पाङले बनाएको बाटो के हर्क साम्पाङको समर्थन मात्रै हिँडेका छन्? हर्क साम्पाङले भिजनमा लिएको पानी के हर्क साम्पाङको वरिपरि बस्ने मान्छेले मात्रै पिएको छन्? तर त्यो पानी सबै काङ्ग्रेसकोमा गएको र एमाले, माओवादी, एबिसी पार्टीमा गएको होला। तर हामीले कहिले भन्यौँ यो पानी हाम्रो लागि मात्रै हो भनेर? यहाँहरू स्पष्ट हुनुपर्छ कि अब हामीले नेपालमा केही चेन्ज ल्याउनुपर्छ भने मेयर हर्क साम्पाङको सिद्धान्त हर्कवादलाई फलो गर्नुपर्छ, त्यसलाई साथ गर्नुपर्छ अनि त्यसलाई जोगाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ। यो संरक्षण मैले मात्रै गरेर हुनेवाला होइन, फेरि यहाँलाई जानकारी रहोस्, यो संरक्षण तपाईँ हामी सबै मिलेर गऱ्यो भने यो संरक्षण हुन्छ र हामीले त्यो उपभोग गर्न नसकौँला शान्ति सुरक्षा एबिसी, तर मेरो छोरा नाति पनातिले गर्नेछन्। त्यस कारणले गर्दाखेरि त्यही चाहिँ मूल एजेन्डा लिएर म यो श्रमदानमा मेरो हर्कवादलाई साथ दिन चाहन्छु। र मलाई कसै मेरो साथीहरूले भन्छन्, फोन गर्छन्, है के हो यस्तो त्यस्तो एबिसी कुरा गर्छन्, तर त्यो पनि नगरिदिनु होला म भन्न चाहन्छु यहाँहरूप्रति। अब हेर्दै जानु, भोलि तपाईँहरूले गरेको कुराहरू, तपाईँहरूले गरेको कुराहरूले के कति रिजल्ट ल्यायो, कस्तो रिजल्ट ल्यायो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब हामीले गर्दै गरेको कुराहरूले कस्तो रिजल्ट ल्याउँछ त्यो भन्ने एउटा आफ्नो कुरा हो। र तपाईँले हेर्दै मात्रै गर्नु होला, तपाईँले गर्न सक्नुहुन्न भने नराम्रो काम नगर्नु होला। त्यो नराम्रो काम गर्दा गर्दै राम्रो कामतिर तपाईँले आँखा ढल्काउनु होला। म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुराहरू साथीहरूले खण्डन गर्छन्, दुःख लाग्छ। हामीले राम्रो काम गर्दा उहाँले आएर एउटा इँटा त बोक्नुहुन्न, एउटा ढुङ्गा बन्साउनुहुन्न, एउटा बिरुवा गोड्नुहुन्न, तर टिक्क टिप्पणी र खण्डन किन यति धेरै, दुःख लाग्छ। त्यस कारणले गर्दाखेरि सबै अब पब्लिक चेतनशील हुनुपर्छ। पब्लिकले चाहिँ सबै कुरो बुझ्यो भने यो कुरो नेपालको परिवर्तन हुनको लागि केही समय लाग्दैन र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक सूत्रमा हामी बाँधिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ।
एकदमै दाजु, हुन्छ, thank you, धन्यवाद। है भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँ आउनु भएको थियो कि थिएन यो क्षेत्रतिर मामा?
हजुर भान्जी, हजुर
योभन्दा अगाडि चाहिँ यो क्षेत्रतिर आउनु भएको थिएन?
यो मतलब हिजो अस्ति पनि आएकै गोडेकै हो। योभन्दा पहिला मतलब मेरोभन्दा हुनुभन्दा अगाडि त आएकै थिएन नि, यता यो के हो के हो नि थाहै थिएन।
हजुर हजुर,
हाम्रो मेयर साहब निर्वाचित भएपछि चाहिँ जग्गा जग्गा कुना कुना कहाँ कहाँ चिन्यो चिन्यो, बिरुवा रोप्नु पनि आइयो, गोड्नु पनि आइँदैछ।
भनेपछि यो ठाउँमा बिरुवा रोप्नु पनि आउनुभयो।
आउनु आएको।
भनेपछि के लाग्छ मामा, तपाईँहरूले रोपेको बिरुवाहरू यसरी फल दिन थालिसकेको छ, यसरी अम्बकहरू फल्न थालिसकेको छ?
एकदम आनन्द लाग्छ आफूले गरेको आफ्नो मेहनत आफूले आफ्नै अगाडि खानु पाउँदाखेरि अति खुसी, यहाँभन्दा खुसी त अरू केही हुन्न। अब छोरा त्यही हो।
अब नेपालमा होइन, अब हामीले हरेक कुराहरू बाहिरबाट किनिरहँदाखेरि चाहिँ अब हाम्रो देशमै अब भनौँ न यसरी श्रम गरेर काम गरेर यसरी गर्नुपर्छ भनेर एउटा सन्देश दिनुभएको छ नि मेयर साहबले, यो सन्देशलाई कसरी हेर्नुहुन्छ?
हजुर, एकदम नम्बर 1 सराहनीय। यसको त यो हाम्रो भाषामा त 32 तोपको सलाम दिनु लायकको छ उहाँको भिजन, उहाँको चाहिँ सबै भिजनहरू, सोच एकदम राम्रो छ।
र मामा हजुर
उहाँलाई फलो गर्नुपर्छ हामी जनताले। त्यति गऱ्यो भने चाहिँ सायद हाम्रो नेपाल पनि केही हदमा गरिबी दूर हुन्छ होला, टाढो हुन्छ होला, मुक्त होइन्छ होला जस्तो लाग्छ।
एकदमै
अब तर सबै नेपाली जनताले त्यो गर्नु पर्यो। हाम्रो धरानलाई मात्रै गरेर नहुने भएन।
गरेर भएन होइन।
सबै नगरमा यस्तै मेयरहरू भएर सबै नगरले गर्यो भने टाइम लाग्दैन जस्तो लाग्छ।
मामा यो श्रमदान गर्नुको फाइदा चाहिँ के के छ?
फाइदै फाइदा छ। एक त आफ्नो शरीरलाई फाइदा भयो। म तल भुइँ तलदेखि माथिल्लो तल छतमा पुग्नु नसक्ने मान्छे, घोडा खियो भन्छ डाक्टरले, नसा चेप्ट्यो भन्छ, ए कति म दबाई खाएको खाएको अहिले यो श्रमदानको अभियानमा हिँड्नु थालेपछि धेरै स्वास्थ्यको लागि पनि राम्रो भयो, आफ्नो नगर आफ्नो गाउँठाउँको लागि पनि यसो योगदान भयो। धेरै फाइदै फाइदा छ नि श्रमदानमा त, फाइदै फाइदा, नोक्सान भन्ने केही छैन।
फाइदै फाइदा छ। मामा तपाईँहरूले होइन जुन चाहिँ अब तपाईँहरूलाई त यस्तो केही जरुरी थिएन नि त, बिहान आएर यहाँनिर काम गर्नु होइन, तपाईँ त अब लौरे हुनुहुन्छ, पेन्सन आइहाल्छ, ढुक्कले घरमा बसी बसी यसो खानु सक्नुहुन्छ भने चाहिँ खासमा चाहिँ तपाईँहरू स्वास्थ्यको लागि पनि आउनुहुन्छ यहाँ
छैन, थिएन, छैन। हजुर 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 हजुर, स्वास्थ्यको लागि पनि हो। अनि यसो जिन्दगीभर अब 16-17 वर्षको उमेरदेखि लिएर अब 40-45 वर्षको उमेरसम्म विदेश अर्काको देशतिरै कुदियो, कहिले चाइना बोर्डर, कहिले पाकिस्तान बोर्डर, कहिले बर्मा बोर्डर, त्यसो गर्दा गर्दा 18-19 वर्ष बिताइयो, फेरि आइयो।
अर्काको देशमा?
त्यहाँदेखि फेरि पनि होइन सन्तोषजनक छैन। हाम्रो नेपालमा हेऱ्यो सबै भ्रष्टाचारै भ्रष्टाचार, गरौँ केही छैन, यसो भएको कल कारखाना पनि बन्द होइन, फेरि जानै पर्छ केही। अब भोलि यो नहुने रहेछ भने फेरि उता गल्फ कन्ट्रीतिर 8-9 वर्ष घुमियो आइयो। अनि थाकेर बसिराखेको बेला हाम्रो मेयर साहबको अभियानले गर्दाखेरि हामी पनि उठेको, नभए हामी अहिले थाकेर बसिराखेको, अहिले त थकाइ पनि छैन अहिले त
थाकेर बसिरहनु भएको थकाइ पनि छैन है। हजुर, हो भनेपछि अझै पनि जोस जाँगर छ,
छ। हजुर,
कोकाको भिडमा पनि पुग्नुहुन्छ।
त्यो हजुर झुन्डिँदै भए पनि तानियो, 1 2 पुर्नु पनि गइन्छ, त्यस्तै छ।
एकदमै मामा धन्यवाद, thank you. हाम्रो लाउरे मामा हुनुहुन्छ।
हजुर,
मामा हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मौला सिंह राई हो।
मौला सिंह राई।
हजुर, 12।
धरान कतिबाट हुनुहुन्छ? धरान 12बाट है। हुन्छ, thank you, धन्यवाद।
हजुर हजुर, हुन्छ हजुर।
हाम्रो दाजुले चाहिँ यहाँनिर अम्बक खाँदै हुँदो रहेछ है। ल ओहो नमस्कार।
हजुर नमस्कार। हजुर
भनेपछि यहाँनिर फलेको फल पनि चाख्नुभयो तपाईँले पहिलोचोटि?
चाख्नु यहाँ ठुलो देखेँ कि अब लास्ट इयर हामीले यो वृक्षारोपण गर्न आएको थियौँ, अनि आज चाहिँ यो गोडमेल गर्ने अवसर जुरेर यसो हेरेको ठुलो देखेर अनि टिपु टिपु लागेर ठाउँ ठाउँ लगाएर खाएको मिठो रहेछ, एकदम अर्ग्यानिक चिज।
हजुर। मिठो रहेछ, एकदम अर्ग्यानिक।
हेर्नु न, अब आफैले रोपेको भनौँ न, हामी श्रमदाताहरूले रोपेको बिरुवाबाट फलेको फल खान पाउँदा अत्यधिक मिठो पनि लागिरहेछ।
ओहो, मिठो पनि लागिरहेछ होइन?
मिठो हजुर,
भनेपछि यहाँनिर तपाईँले खाँदै गरेको अम्बकमा अपनत्व मिसिएको छ।
अपनत्व मिस आफ्नो पन छ भनौँ न, अपनत्व।
ओहो, आफ्नो पन छ।
हजुर हजुर हजुर, आफूले रोपेको होइन, यो पाखैभरि पोहोर 2 वर्ष अगाडि त धेरै बिरुवा रोपिएको थियो नि त जङ्गलैभरि, अब अहिले फल फलिसकेछन् हेर्नुहोस् त, आयो खायो टिप्यो है, अर्कै आनन्द छ नि त नेचुरल वातावरणमा। बजारमा किनेर खानु र यसरी बोटबाटै टिपेर खानु त फरक छ नि त।
यहाँनिर फरक छ, त्यो पनि ताजा फ्रेस होइन?
हजुर फ्रेस, हजुर हजुर, लाइँदैन हजुर।
यहाँनिर दबाईहरू पनि लगाइँदैन होइन? ओहो, एकदमै यो श्रमदान चाहिँ त हजुरको विचारमा के जस्तो लाग्छ?
किन श्रमदान भनेको त आफूले आफ्नो काम गरिसकेर उब्रेको समय आफ्नो समाजलाई, ठाउँलाई, देशलाई दिनु, जुन बिना पारिश्रमिक दिने योगदानलाई श्रमदान भनिन्छ होइन। यो श्रमदान गर्नु हाम्रो जस्तो यो विकासोन्मुख त नभनौँ, अल्पविकसित देशको लागि त अति आवश्यक पनि छ। जुन देशमा आर्थिक अवस्था कमजोर छ भने त्यो देशको आर्थिक उन्नति गर्नको लागि पनि देशैभरिबाट यसरी जनताहरू उठ्न सक्यौँ भने राष्ट्रिय आम्दानीमा पनि टेवा पुग्छ। यसको लङ टर्म छ यो। अहिले हेर्दा साधारण गोडमेल गरेको, साधारण ढुङ्गा बोकेको देखिन्छ, तर यसको इफेक्ट चाहिँ नेसनल इन्कममा पनि पर्न सक्छ क्या।
भनेपछि श्रमदानबाट गरिएका, श्रमदानबाट बनाएका पार्कहरूले धरान उपमहानगरपालिकालाई लाखौँ करोडौँको आम्दानी दिइरहँदाखेरि चाहिँ अरू ठाउँमा पनि सकिन्छ होइन गर्न?
हो नि, हेर्नुहोस् त, अब त्यस्तो पार्कहरू धरानमा योभन्दा अगाडि पनि धेरै पार्कहरू बन्न खोजे, बनिए होइन, कुनै बन्दा बन्दै त्यत्तिकै झाडीको रूपमा रूपान्तरण भयो, त्यसलाई संरक्षण भएन। तर अहिले विगत 3 वर्षदेखि यो संस्कृति पार्कले त एउटा संस्कृतिको विकास सँगसँगै पालिकालाई त दैनिक हजारौँ आम्दानी पनि दिइरहेको छ होइन। लाखौँ पर्यटकहरू पनि घुम्न आउँछन् र जो जति आउँछन् उहाँहरूले वाउ भनेरै जानुहुन्छ। र यस्तो अवस्था चाहिँ धरानले सिकायो भने अब अन्य पालिकाले पनि सिक्दै गयो, यस्तो गर्दै गइयो भने त आफ्नो ठाउँको आम्दानी त आफ्नै ठाउँमा रहन्छ नि त होइन। त्यहीँ अब हामी संस्कृति पार्कमा त 10, 15, 20 रुपियाँको टिकटको मात्र कुरा गर्छौँ, त्यहाँ भानुचोकदेखि त्यहाँसम्म आउनुको लागि टेम्पो चल्यो, अनि साइड साइडका खाजा पसलहरू परे चले होइन, अनि ट्रान्सपोर्टेसनको कुराहरू पनि, यातायातहरू पनि चले, टाढा टाढाबाट बाहिरबाट आउनेहरूलाई धेरै कुरा जोडिएको छ नि त।
चल्यो त्यहाँ खाजा नास्ता चिया पसलहरू, सब्जी पसलहरू। भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई फाइदा छ
त्यस्तो रूपमा हेर्नुपर्छ, सबैलाई फाइदा छ। प्रत्यक्ष रूपमा पालिकालाई त डाइरेक्ट यो इन्कम कलेक्सन भइहाल्यो, रेभिन्यू कलेक्सन भइहाल्यो होइन राजस्वमा, र इन्डाइरेक्ट रूपमा व्यक्तिगत रूपमा पनि फाइदा छ, हामीलाई पनि फाइदा छ। यहाँ श्रम गर्दा पसिना आयो, यो पसिना आउनु त आफ्नै लागि पनि त हो नि त, स्वास्थ्यको लागि पनि त हो नि त। एउटा व्यक्तिगत जीवनदेखि लिएर राष्ट्रलाई समेत फाइदा छ यो श्रमदानले गर्नै पर्छ।
श्रमदानले। एकदमै खुसी लाग्यो हजुर, thank you, धन्यवाद।
यो चाहिँ एकदम हजुर हजुर, हस् हस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सञ्जीव उदास, म चाहिँ धरान अहिले हाल 19 हो। त्यहाँदेखि मेरो खास सम्पूर्ण भोटिङ राइट्स भएको वार्ड चाहिँ वार्ड नम्बर 9 सब्जी मण्डी। हजुर हजुर हजुर, हस्, thank you.
सब्जी ल हुन्छ, हस्, thank you, धन्यवाद। यहाँ खाल्डामा बस्नुभयो के हो नाना? देख्नु भएन?
देखिन, पछाडिबाट चढ्दै आउँदै बसेको ठिक्क मान्छे अट्नु ठाउँ रहेछ फेरि।
ए ए ल, हाम्रो नाना झन्डै खाल्टा पस्यो। र यसै गरेर यहाँनिर हाम्रा श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। र यहाँनिर जुन चाहिँ अम्बकहरूको बिरुवा छ विशेष गरेर यो ठाउँमा, र अमलाहरूको बोट पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पोहोरको साल रोपेको बिरुवाहरू है।
तर हतियार नभएर
के हो नाना नमस्कार। मान्छे अम्बक खाँदै काम गर्दै हो,
अब अम्बक खाँदै आफै रोप्यो आफै
आफै रोप्दै आफै खायो है।
मजाको रहेछ।
यहाँ त फेरि के अरे आउँदाखेरि खाजा पनि लिनु परेन, अम्बक फलफुल खायो, काम गर्यो यो ठाउँमा त।
अब अलि भोलि बेलै भयो, अलि भोलि आँप पनि हुन्छ।
अबगाडो आँप केरा,
कटहर ए केरा त कति छ जग्गा, त्यही खाजा हामीलाई त।
ओहो खाजा
अब यता माथि निकै टाढो छ, खाजा खानु जानु, घरबाट ल्यायो भने खाइयो, अब अम्बक खायो अनि बस।
बस्यो काम गर्यो है नाना।
यहाँ अहिले एउटा कस्तो मिठो अम्बक रहेछ कि एउटा अमलो रहेछ।
ए हजुर हजुर।
यहाँ होइन नि अम्बक कति फलेको होइन त।
अम्बकहरू कति धेरै फलेको जस्तो होइन। ल हाम्रो मेहनत
अन्त हाम्रो मेहनत, मेयर साहबको मेहनत, हाम्रो भन्दा पनि मेयर साहबको सबैजना
सबैजनाको, सबै श्रमदाताज्यू हाम भएर रोपेका बिरुवाहरू होइन। एकदमै खुसी लाग्यो नाना।
पुरा आउनुहुन्छ नि।
हजुर
तर आज त अलिक धेरै अहिले तल पनि छ नि त श्रमदान,
हजुर। तल कतानिर?
यहीँ तल त्यो उयो बनिँदैछ नि बुढाबुढी बस्ने के अरे पार्क,
ए हाम्रो ज्येष्ठ नागरिक पार्क।
त्यहाँ अब अहिले 11 बजी सुरु होला। तर आज छुट्टी भनेको छु घर गएर।
ए भोलिदेखि नआउने हो र दाजु?
होइन, भोलि अन्त्य हुन्छ नि, आइँदैन नि, सकिहाल्यो।
ए
भोलि कहाँबाट पोल्छ नि, पोल्दैन।
भनेपछि दाजु हामी यहाँ आज के काम गरिरहेको छौँ?
ए बिरुवा गर्ने काम पोहोर पनि यहाँ सिस्नोसँग लडाइँ गरेको, यसपालि पनि 440 भोल्टको करेन्टसँगै लडाइँ गरिरहेको छ, अहिले पोल्दैछ
बिरुवा गर्ने काम। भनेपछि हामीले यो क्षेत्रलाई चाहिँ
होइन। अन्ध सर्प
प्रत्येक वर्ष चाहिँ यो गोडमेल के अरे बिरुवाहरूलाई चाहिँ गोडमेल गर्ने काम चाहिँ गरिरहनु पर्दछ होइन दाजु?
एकदम यत्रो रोपेर छोडेर हुँदैन, संरक्षण गर्नुपर्छ नि। संरक्षण गरेपछि पो फर्स्ट इयर आउँछ त, संरक्षण नगरेपछि फर्स्ट इयर आउँदैन। अब यो रोपेर मैले यत्रो रोपेँ नाम मात्रै के गर्नु, संरक्षण हुर्केपछि यत्रो ठुलो हुन्छ। यो कति सानो छ नि त, यत्रो ठुलो हुर्क्यो। त्यसैबाट ठुलो भएर चाहिँ त्यसबाट चाहिँ हामीले केही फलिफाप हुन्छ के, फलिफाप हुन्छ। त्यसबाट अब हामीले अक्सिजन
अघिल्लो वर्ष गरेको मेहनतले यसपालिदेखि पोहोर सालदेखि फल दिन थालिसकेको छन्, अम्बकहरू फल्न थालेको छन्, केराहरू है।
2 वर्ष 3 वर्ष 3 वर्ष भएपछि एकदम एकदम
अबको 5 वर्षभित्रमा चाहिँ कस्तो होला त्यो ठाउँ?
परिवर्तन हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब अरूलाई के लाग्छ थाहा छैन, परिवर्तन धेरै परिवर्तन। उहाँ पर आउँदा पनि बाटोमा पुरा नाङ्गै थियो पहिला, यस्तै घारी थियो, झारहरू थियो, यस्तै झार वनमा र घारी थियो, यो झारी थियो। अहिले बिरुवा कति ठुल्ठुलो, हरेक बिरुवा अमलाको कति सप्रेरहेको छ, आँपको कति सप्रेरहेको छ, अम्बक फलेको छ, कटहर 1-2 वर्षमा फल्छ, अब 1-2 वर्ष एभोकाडो फल्छ। फल्दै जाँदाखेरि त्यसलाई चाहिँ भन्नुपर्छ क्या परिवर्तन
परिवर्तन भएको छ है दाजु?
भएको छ, कति भएको छ, कति भएको छ। हेर्ने हाम्रो हेराइमा, हाम्रो सोचाइमा हामीले गरेको छ, हाम्रो पसिना गएको छ नि त। बुझ्ने मान्छेले त्यसरी बुझिन्छ, बुझ्नुपर्छ। हेर्दै परिवर्तन भयो नि। घारी थियो पुरै बगर थियो, यत्रो घारी भयो, के भन्छ घारीमा चाहिँ रोपेर अर्कै घारी भइदियो, राम्रो घारी भयो क्या, सानो घारी भयो, सानो घारी एकदम बगैँचा घारी भयो, झार घारीबाट बगैँचा घारी भयो।
राम्रो छ अरे बगैँचा एकदम दाजु। हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
यसरी तेजपत्ताको बोटहरू पनि त्यत्रो भइसकेको छ। ल हाम्रो फाड्ने टोली यता हुँदो रहेछ होइन, मेन फाड्ने टोली चाहिँ। ल हाम्रो राज दाजु नमस्कार। भनेपछि आज तपाईँ नि आउनुभयो,
अल्छी लागेन आयो,
अल्छी लागेन आएँ है?
घर बसेको अल्छी लाग्यो नि।
अल्छी लाग्यो भन्छ दाजु। तपाईँ निरन्तर 3 वर्षदेखि मेहनत परिश्रम पसिना बगाइरहनु भएको छ। यो पसिना बगाएको भनौँ न, तपाईँले 3 वर्ष पसिना बगाइसके पछाडि चाहिँ यो भनौँ न उपलब्धि चाहिँ के देख्नुभयो?
एक नम्बरमा मेरो स्वास्थ्य उपलब्धि देखेँ होइन, दोस्रोमा विकास भयो धरानमा चाहिँ आफ्नै पाराको विकास भएको छ।
हजुर। ओहो, मान्छे धरानमा आफ्नै पाराको विकास भएको छ।
अब हामीलाई बजेट सजेट केही चाहिँदैन, हामी पाखुराको भएर विकास गर्छौँ। 3 वर्ष भयो, अब करिब करिब 1 वर्ष पनि छैन मेयर साहबको कार्यकाल, तैपनि हामी चाहिँ अब अर्को आइहालेर नीति चेन्ज गऱ्यो भने चाहिँ अर्कै कुरा होला, नत्र भने हामी त निरन्तर दिने हो,
भनेपछि मेयर साहबको कार्यकालसम्म तपाईँहरूले श्रम गर्ने, त्यस पछाडि पनि श्रमलाई चाहिँ निरन्तरता दिनुहुने हुनेछ।
दिने नै हो, हामीले चाहिँ दिइराख्ने हो।
भनेपछि जुन चाहिँ नगर चलाउने जनप्रतिनिधि मेयर उहाँ जस्तै आउनु भएन छ भने चाहिँ के गर्नुहुन्छ?
त्यसमा पनि हाम्रो फाल्टै किसिमको हुन्छ होला श्रमहरू त। अब यो चाहिँ अहिले चाहिँ अब मेयर साहब हुनुहुन्छ र हामीले जोडिएको हुनाले हामीलाई जताततै गर्नलाई एकदम फ्री छ होइन।
यो चाहिँ नगरसँग जोडेर काम भइरहेको
पछि अब नगर प्रमुखहरू अब अथवा जनप्रतिनिधि अर्कै आएर यो चेन्ज गर्यो भने पनि तर हाम्रो आफ्नै तरिकाले चाहिँ श्रम चाहिँ हुन्छ हुन्छ, रोकिँदैन।
श्रम हुन्छ, रोकिँदैन।
हामी धरानको विकासको लागि हो होइन, हामी गरेरै छाड्छौँ, त्यस्तो छ है।
सुरु सुरुमा चाहिँ दुईटा बिरुवा रोपेर के हुन्छ, दुईटा ढुङ्गा बोकेर के हुन्छ भन्दै हुन्थ्यो होइन।
हजुर,
अहिले उपलब्धि के के भएको छ दाजु, थोरै भनिदिनुहोस् न।
अब उहाँहरूले त्यो भन्नेहरूलाई चाहिँ म भन्छु क्या, उपलब्धि देख्नु भएको छ कि छैन? अब चाहिँ नगरमा अहिले वर्ष करोडौँ रुपियाँ चाहिँ आम्दानी आयो, त्यो उपलब्धि हो कि होइन? जस्तै अब खाने कोकाबाट पानी ल्याएर खान पाए त्यो उपलब्धि हो कि होइन? ठाउँ ठाउँमा पुलहरू भत्किन लागेको जोगाइयो, त्यो उपलब्धि हो कि होइन? ठाउँ ठाउँमा ड्रेनहरू बिग्रेर बनाइयो, त्यो उपलब्धि हो कि होइन? त्यो चाहिँ फुटेको आँखाले मात्रै देख्दैन, नत्र सद्दा आँखाले चाहिँ देख्नुपर्ने हो भन्छु म चाहिँ।
होइन, उपलब्धि थुप्रै छ नि, उपलब्धिहरू छैन र?
थुप्रै उपलब्धि भएको छ।
ए थुप्रो कति हो कति। अब पहिला मेयर साहब जनप्रतिनिधि अथवा मेयर भएर नआउँदाखेरि चाहिँ हामीले असोजदेखि ट्याङ्करबाट पानी किनेर खाएकै हो। अहिले गफ गरेको होइन, अहिले चाहिँ हामीले किनेको छैन, खानुलाई खाँचो छैन। अब प्रशस्ति नहोला फाल्टै कुरो, तर खानुलाई खाँचो छैन होइन, त्यस्तो छ।
खानलाई खान हो, उद्योगहरू खोलियो।
अनि अब हरेक कुरामा चाहिँ धेरै उपलब्धि छ क्या। अब अर्को पाटो कुरा गर्नु जस्तै अब भ्रष्टाचारको चाहिँ अहिले यहाँ भ पनि उच्चारण हुँदैन, कमिसनको क पनि उच्चारण हुँदैन, घुसको घु पनि उच्चारण हुँदैन नि त। यो झन् ठुलो उपलब्धि हो हाम्रो लागि चाहिँ। तर विपक्षीहरूलाई
तर कतिपय रिसाइरहनु भएको छ नि त।
चाहिँ हो त्यही भएर त घरिघरि बोल्नुहुन्छ कि त्यो भ्याउ नपाइकन के बोले के बोले के बोले पठाउँछ, यत्रो चाहिँ केटाकेटीलाई पनि चित्त नबुझ्ने शब्द बोली पठाउनुहुन्छ, त्यस्तो चाहिँ नबोल्नु होला भनिदिन्छु जनप्रतिनिधिहरूलाई नि। जस्तै अब उहाँहरू त राष्ट्रिय स्तरको नेताहरू भइसक्नु भएको छ होइन, उहाँहरूले त्यस्तो बोलेको सुहाउँदैन। बिना प्रमाण नबोल्नु भन्छु म चाहिँ। प्रमाणसहित आउनुहोस् न, हामी तयार छँदैछौँ कारवाही भोग्नलाई होइन भने त्यो त्यस्तो अफवाह फैलाउँदाखेरि तपाईँहरूको आफ्नै क्रेज घट्छ। त्यसकारण त्यो पनि नघटाउनु होला। राजनीति गर्ने इच्छा छ भनेदेखि अझै समेटिएर आउनुहोस्, सम्हालिएर आउनुहोस्, राजनीति गर्नुहोस्। हामी चाहिँ खास राजनीति गर्ने, हामी काम गर्ने मान्छे हो। तपाईँहरू पनि आउनुहोस्, हामीलाई पनि यसरी नै काम दिनुहोस्, हामी गर्छौँ।
त्यही त अब भनौँ न अहिले त आधुनिक युग, अब भनौँ न ढुङ्गा माटो गिटीहरू पनि बोक्नका लागि डोजर टिप्परहरू पनि छ, तर पनि मेयरहरूको सामग्री ढुङ्गामा माटो बोकेर के अरे बिरुवाहरू बोकेर जङ्गलतर्फ वृक्षारोपणहरू गर्नु छ भन्नुहुन्छ। ढुङ्गे युगमै फर्किने हो कि भन्ने खालको पनि मान्छेको मनसाय हुँदो रहेछ क्या, के छ
होइन, जुन जुनै चाहिँ नि के अरे शताब्दी आए पनि आखिरी के अरे श्रम नगरी हुँदैन। अब हामीले फलाउने अनाजहरू पनि चाहिँ माटोबाटै हुने हो, ढुङ्गा माटोबाटै जे कुरो पनि निर्माणहरू बनिने हो। जस्तै पुल बनाउने ढुङ्गा चाहिन्छ, माटो चाहिन्छ, गिटी चाहिन्छ होइन, सिमेन्ट चाहिन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले भनेको चाहिँ एकदम बिल्कुल के उहाँहरूलाई त्यति यति मात्रै हो कि उहाँहरूले त्यो बजेटबाट पारेर ल्याएर चाहिँ नै होइन, अब अलिअलि उहाँहरूलाई पनि कमिसन आउँथ्यो, त्यो नआएको कारणले मात्रै हो उहाँहरू ब्रुक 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 बौलाउनु भएको। तर यो एकदमै हाम्रो लागि चाहिँ एकदम निष्पक्ष, हामीलाई चाहिँ एकदम खुसी छ क्या। अब भ्रष्टाचार नहुनु भने नेपाल देश बनिनु एक वर्ष पनि लाग्दैन। यहाँ त हाम्रो त मुलुक त भ्रष्टाचारले सकेको हो नि त। भ्रष्टाचार घुसखोरी, अब चाहिँ एउटा काम पऱ्यो भने चाहिँ अब नेताको पहुँच चाहिने, अब राम्रो मान्छेलाई होइन हाम्रो मान्छेलाई तान्ने होइन, त्यो गरेर जस्तै अहिलेकै मन्त्री, खानेपानी मन्त्रीको कुरा गरौँ न, बिचराहरूलाई केही थाहा छैन है। अस्ति आएर मैले किस्तीमा पैसा बोकेर आएको थिएँ भन्छ, त्यो लाजमर्दो कुरा, त्यो कसैले पत्याउने कुरो होइन। पैसा बोकेर आउने नि होइन, उहाँले त बजेट बनाउने हो, बजेट चाहिँ खातामा हाल्ने हो, खाताबाट चाहिँ यता आउने हो, मन्त्रालयमा जाने हो। उहाँ चाहिँ मैले चाहिँ किस्तीमै पैसा बोकेर आएको थिएँ भन्नुहुन्छ त त्यो चाहिँ यहाँको यो नभएर त्यो बोलेको क्या
भनेपछि तपाईँहरू अब लाठा हुनुहुन्न, बाठा भइसक्नु भयो।
होइन। यो यस्तो छ कि अब जमानै त्यही खालको आयो। फेरि अब हाम्रो मेयर साहबले धरानको त सबै कुरो छर्लङ्ग बनाइदिनु भयो नि त। अब नगरमा पहिला त्यस्तो यस्तो हुन्छ, यसरी काम गर्छ भनेर कसलाई थाहा थियो होइन। अहिले हेर्नु त वृद्धदेखि बच्चा बालकहरूलाई सम्म थाहा भइसक्यो कि हर्क साम्पाङले गर्दाखेरि अब हामीले सबै कुरो थाहा पायौँ। अनि त्यसकारण धरानका चाहिने जनप्रतिनिधिहरू हामीलाई अझै पनि ढाँट्ने कोसिस गर्नुहुन्छ क्या, त्यो चाहिँ नगर्नु होला, लाज हुन्छ तपाईँहरूलाई।
भनेपछि तपाईँहरू ढाँटेर ढाँटिनेवाला छैन।
ढाँटिँदैन, किनभने छर्लङ्ग भयो नि त। विकास गर्नलाई बजेट नचाहिँदो रहेछ भन्ने कुरो पनि थाहा भयो। जस्तै अब यो हाम्रो चाहिँ ठाउँ ठाउँ पार्क बनेको होइन, बजेट छुट्याएर हो नि त, त्यो त हाम्रो त पाखरीले बनाएको हो त। जस्तै कोकाकै पानी पनि त होइन बजेटले होइन, सबै दाताहरूले, हामी जस्तोले त्यहाँ दाताहरू पनि अब श्रम गर्ने पनि खाले खाले छौँ कि अब कसैले अब नैतिक समर्थन गर्ने पनि छन्, कसैले भौतिक, कसैले आर्थिक होइन।
सहयोगदाताहरूले
अब हामीले चाहिँ श्रमले सहयोग गरिरहेका छौँ, त्यो हो नि त। त्यसरी सबैसँग मिलेर हामीले काम गरिरहेका छौँ। र यो कुरा अब यहाँका जनप्रतिनिधिहरूले नखोक्दा हुन्छ, अब पत्याउँदैनन् तपाईँहरूको कुरा। अनि बोल्दा पनि अलिकति जनताले पत्याउने, अनि त्यसपछि भरिसक म चाहिँ भन्छु त्यसरी बोल्दाखेरि प्रमाणसँग बोल्नु सजिलो राम्रो होला। बिना प्रमाण बोल्नु भने तपाईँहरू आफै पतन हुनुहुन्छ।
के मेयरहरूको साम्पाङ भिजन भएको नेता हुन् त?
उहाँ त म त नेता, उहाँ त म त व्यक्ति भने उहाँ त दर्शन हो, दर्शन हो उहाँ चाहिँ मेरो लागि चाहिँ।
दर्शन
अब अरूले बुझ्न चाहिँ के होइन, उहाँको भिजनले गर्दा यहाँ कति चाहिँ के के भइसक्यो। उहाँकै भिजनमा यसरी नै हिँड्ने हो भने र सबैले कुरा बुझ्ने हो भने नेपाल बन्न 5 वर्ष पनि लाग्दैन नि त।
जस्तै धरानमा 3 वर्षमा हेर्नु कति परिवर्तन आइरहेछ। पहिलाको धरान अहिलेको धरान तुलना गरौँ होइन, त्यो देख
अनि धेरै परिवर्तन भइसकेको छ।
कति कति हामीले नै अनुभव गरेको भोग गरिरहेको छौँ त। जस्तै पानीको कुरा थियो, पानी हेर्नु त अहिले अब चैत वैशाखमा हामीले पानी प्रशस्त नभए खानुलाई खाँचो छैन, किन्नु परेको छैन भने सकिगयो नि। अब त्यो बेला त अब जे होस् समस्या नै हो, त्यही पनि खानुलाई चाहिँ समस्या छैन,
त्यो तपाईँहरूको आवश्यकताहरू पुरा भएको छ।
पुरा भएको छ पुरा।
एकदमै राखी दाजु, धन्यवाद, thank you.
हजुर हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।